मानवीय स्वभाव नै के हो भन्दाखेरि मान्छे सदैव खुसी हुन चाहन्छ। आफ्ना कारणले अरू कसै पनि खुसी होउन् भन्ने चाहना राख्नु मानवीय गुण पनि हो। तर के सबै मानिस उत्तिकै खुसी हुन सक्छन्? तपाईलाई दिने खुसी र मलाई दिने खुसी फरक हुन सक्छन्, परिवेशहरू फरक हुन सक्छन्, कारक र कारण पनि फरक हुन सक्छन्, तर मान्छे जहिले पनि खुसी रहन चाहन्छ। अनि मान्छेलाई के लाग्छ भन्दाखेरि अरू चाहिँ खुसी छन्, म चाहिँ दुखी छु। तर संसारमा एउटा त्यस्तो मान्छे भेटाउन गाह्रो छ जसलाई दुःख नपरेको होस्। दुःखभित्र पनि सुख खोज्ने मान्छे नै वास्तवमा सुखी र सन्तुष्ट प्राणी हो। यसबारेको एउटा नीति कथा आज हामीले लिएर आएका छौँ। एउटा देशमा एकजना राजा रहेछन्। राजा निकै प्रतापी। अनि राजालाई पनि के लाग्दो रहेछ भन्दाखेरि म चाहिँ यो संसारकै सबैभन्दा खुसी हुनुपर्छ भन्ने चाहिँ लाग्दो रहेछ। त्यसका लागि उनले धन दौलत ऐस आराम आफ्नो राज्य भोग गर्ने कुरामा चाहिँ राज्यलाई विस्तार पनि गरेछन्, सेनाहरूलाई सङ्गठित पनि पारेछन्। तर सबै कुरा हुँदाहुँदै पनि उनी त्यति खुसी हुन भने चाहिँ सकिरहेका रहेनछन्। आफ्नो भाइ भारदारहरू बिरामी भयो भने, आफ्नो राज्यमा अतिवृष्टि अनावृष्टि भयो भने, अथवा जनता वा नागरिक नै बिरामी पर्यो भने पनि राजालाई चिन्ता पीर ताप हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि उनी चाहिँ खुसी हुन सकिरहेका रहेनछन्। उनलाई लागेछ कि म यत्रो त गरिरहेको छु खुसी हुनको लागि, म किन खुसी हुन सकिरहेको छैन भनेर उनलाई चाहिँ जान्न मन लागेछ। अनि उनले एकजना गुरु पुरोहितलाई सोधेछन्, म खुसी हुन चाहन्छु तर मलाई खुसी मिलिरहेको छैन गुरु, यो कहाँ पाइन्छ खुसी, कसरी मैले प्राप्त गर्ने खुसी भनेर चाहिँ राजाले गुरुलाई सोधेछन्। अनि गुरुले पनि के भनेछन् भन्दाखेरि यो खुसी कसरी रहने भन्ने बारेमा चाहिँ मलाई पनि त्यति ज्ञान छैन, तर अर्को राज्यमा एकजना एकदमै कहलिएका साधु वा सन्त छन् जसले चाहिँ तपाईँको यो जिज्ञासाको निवारण गर्न सक्छन् भनेर अर्को राज्यमा पठाएछन्। राजा त्यहाँ गए अनि साधु सन्तको अगाडि गएर भन्दा रहेछन्, हे सन्त, हे महात्मा, म संसारकै सबैभन्दा बढी खुसी भएको मान्छे हुन चाहन्छु, मलाई खुसी प्राप्त गर्ने उपाय के हो सुझाइदिनु पर्यो भनेर ती सन्त महात्मासँग पुकारा गर्न लागेछन्। अनि महात्मा पनि यसो हेर्दा रहेछन् राजालाई, तलदेखि माथिसम्म निहालेर हेरिसकेपछि मुसु मुसु हाँस्दै उनलाई त्यो समस्या थाहा भइसक्यो, अब के समस्या हो खासमा भनेर त सन्तले बुझिसके। अनि राजालाई भन्दा रहेछन्, हे राजन, तपाईँ खुसी हुन चाहनुहुन्छ एकदम राम्रो कुरा हो र संसारकै सबैभन्दा बढी खुसी हुन चाहनुहुन्छ त्यो पनि राम्रो हो, तर तपाईँले त्यसको लागि केही मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ भनेर राजालाई सुनाएछन्। राजा, म जुनसुकै परिश्रम गर्न पनि, जस्तोसुकै कठोर तपस्या गर्नदेखि लिएर जे पनि काम गर्न म तयार छु भनेर सन्तलाई सुनाउँछन्। सन्त भन्दा रहेछन् फेरि, तपाईँले एकजना यस्तो व्यक्तिको कपडा लगाउनु पर्छ जसले आजका मितिसम्म कुनै पनि दुःख कष्ट हन्डर ठक्कर चाहिँ जीवनमा नखाएको होस्। यो संसारमा तपाईँले खोज्नुहोस् त्यस्तो मान्छे जसले आजका मितिसम्म कुनै दुःख पनि पाएको छैन जीवनमा, कुनै कष्ट पनि बेहोर्नु परेको छैन, हन्डर ठक्कर केही खाएको छैन, त्यस्तो मान्छेले लगाएको लुगा तपाईँले आफ्नो शरीरमा लगाउनु भयो भने त्यस दिनदेखि तपाईँ जहिले पनि के हुन्छ, आफूलाई खुसी र सन्तुष्ट पाउनुहुनेछ राजन भनेर ती सन्त महात्माले त्यो भनेर पठाएछन्। राजा आफ्नो राज्यमा फर्किए। अनि त्यसपछि उनले चाहिँ सब भाइ भारदार जम्मा गराएर भनेछन्, ल म यो संसारकै सबैभन्दा बढी खुसी हुने मान्छे चाहन्छु, त्यस्तो बन्न मन लाग्यो मलाई, र यसका लागि एकजना सन्तले उपाय सुझाएका छन्। अहिलेसम्म आजका मितिसम्म कुनै पनि दुःख नपरेको व्यक्तिलाई तिमीहरूले खोज्नु र उसको एक जोर लुगा चाहिँ लिएर आउनु यहाँ भनेर उनले आफ्नो सिपाहीहरूलाई, सेना सबलाई भनेछन्। अनि सेना पनि गए, राजाको अब आदेश त तामिली गर्नु भएन, तत्काल चाहिँ कार्यान्वयन गर्नु पर्यो भनेर चाहिँ अगाडि गएछन्। उसलाई सोध्छन्, तपाईँलाई अहिलेसम्म दुःख परेको छैन, यहाँ सोधे उहाँ सोधे, दुःखै दुःख मात्रै छ भन्ने कुरा आएछ। एक हप्ता बितेपछि सबै गएर राजालाई बिन्ती बिसाएछन्, महाराज हामीले त अहिलेसम्म दुःख कष्ट नबेहोरेको मान्छे नै फेला परेनौँ भनेछन्। त्यो सुनेर राजा झन् बढी दुखित भएछन्। एक हप्ता त तिमीहरूले गुजार्यौ, अब तिमीहरूलाई म एक महिनाको समय दिन्छु र यो एक महिनाको समयभित्र पनि तिमीहरूले अहिलेसम्म दुःख कष्ट हन्डर ठक्कर नखाएको मान्छे फेला पारेनौ र उसले लगाएको लुगा मलाई ल्याएर दिएनौ भने तिमीहरू सबैलाई म देश निकाला गरिदिन्छु भनेर राजाले फरमान जारी गरेछन्। एक महिना पनि बित्नै आँटेछ, कोही पनि छैन, कहीँ छैन। अनि त्यसपछि एक महिना बित्न बित्न आँटेको बेलामा अन्तिम अन्तिम हप्ता भएर तेस्रो हप्ताको अन्तिम अन्तिम दिनमा चाहिँ एउटा सिपाही आएर चाहिँ राजा कहाँ गएर फिरियाद गरेछ, महाराज हामीलाई क्षमा गरी बक्सियोस्, हामीले अत्यन्तै धेरै मेहनत गऱ्यौँ तर हजुरले भने जस्तो मान्छे खोज्न सकेनौँ। यो राज्यभन्दा अर्को राज्यमा एकजना साधु सन्त छन् जो चाहिँ एकदमै सधैँभरि खुसी हुन्छन् भनेर हामीलाई सूचना प्राप्त भएको थियो र त्यो सूचनाका आधारमा हामी उनलाई भेट्न पनि गयौँ। उनी तपस्या गरेर बसिरहेका थिए र उनको तपस्या गरिरहेको ठाउँमा पनि उनको मुहारमा एक खालको खुसीको लहर, चमक हुन्छ नि, खुसीको आभा चाहिँ निकै परैबाट पनि देख्न सकिन्थ्यो भनेर भनेछन्। अनि कुनले लगाएको लुगा ल्याउनु पर्दैन त, बेवकुफहरू कहाँ छ लुगा, देखाऊ मलाई भनेर राजाले भनेछन्। महाराज हामीलाई क्षमा गरी बक्सियोस्। ती सन्त जो एकदमै खुसी देखिन्थे, प्रफुल्ल देखिन्थे, उनको कान्ति देखिन्छ जुन हुन्छ नि, त्यो कान्तिमै पनि सुखको भाव प्रकट भइरहेको थियो, त्यो सुखको आभा चाहिँ एकदम देखिन्थ्यो। उनी चाहिँ निर्वस्त्र भएर, नग्न भएर चाहिँ उनी के गरिरहेका थिए भने ध्यानमग्न थिए। उनीसँग केही कपडै थिएन महाराज, त्यस कारणले गर्दाखेरि हामीले केही पनि कपडा ल्याउन सकेनौँ भनेर चाहिँ सिपाहीले राजालाई बिन्ती बिसाएछन्। अनि त्यसपछि राजा झल्यास भएछन्। सन्तले भनेका थिए कि आजका मितिसम्म पनि दुःख कष्ट हन्डर नबेहोरेका व्यक्तिको लुगा लगायो भने मात्र तपाईँ सुखी हुनुहुन्छ भनेर भन्दाखेरि अनि उनीलाई लागेछ कि ओहो, म के प्राप्त गर्न खोजिरहेको छु, जे कुरा यो संसारमै छैन त्यो कुरा म खोजिरहेको छु, मैले समय व्यर्थ फालेछु भनेर राजाले पनि पश्चाताप गर्न लागेछन्। अहिलेको हाम्रो जमाना पनि ठ्याक्कै त्यही राजाको जस्तै छ। हामी सामाजिक सञ्जालहरू हेर्छौँ, फेसबुक, ट्विटर, इन्स्टाग्राम यताउता अनेक हेर्छौँ। त्यहाँ हामीलाई के देख्छौँ भन्दाखेरि सबैभन्दा दुःखी त म पो छु त, मेरा साथीभाइ, इष्टमित्र, नातागोताहरू त खुसी छन्, कोही कता गएर पार्टी गरिरहेका छन्, कहाँ घुमेका छन्, फोटो हालेका छन्। अनि मान्छेलाई के लाग्छ भने सबै खुसी, एकदम सन्तुष्ट, एकदम विजयको भाव भइरहेको जस्तो लाग्छ हामीलाई। ओहो, म पो यो संसारको सबैभन्दा दुःखी प्राणी रहेछु भन्ने हामीलाई चाहिँ लाग्छ। तर त्यस्तो हुँदैन। मान्छेले एउटा कुरा प्रकट गर्छ, एउटा कुरा देखाउँछ, तर ऊ भित्र कति खुसी छ छैन भन्ने कुरा चाहिँ त्यो तपाईँ आफैले जाँच्ने हो। तपाईँ खुसीको स्रोत अन्यत्र खोज्नुहुन्छ भने तपाईँले कहिले पनि आफूलाई खुसी र सन्तुष्ट पाउन सक्नुहुन्न। जो मान्छे आफैसँग खुसी छैन, जो मान्छे आफैसँग सन्तुष्ट छैन, त्यसले अन्यत्र पनि खुसी पनि भेट्दैन, अन्यत्र सन्तुष्टि पनि भेट्दैन र अरूलाई खुसी राख्ने त झन् कुरै हुँदैन। तर अहिले हामी के गर्छौँ भन्दाखेरि रियल वर्ल्ड भन्दा पनि भर्चुअल वर्ल्डमा हामी के गर्छौँ, अभ्यस्त भइसकेका छौँ। अनि हामी साथीभाइहरूले फोटो हेर्छौँ, घुम्न गएको हेर्छौँ, खुसी गरेर देख्छौँ। उसले महिनामा कतिपटक त्यो खालको फोटो हाल्यो भने हामी चाहिँ गर्दा नि गर्दैनौँ, वास्ता पनि गर्दैनौँ। तर के भन्छौँ भने सबै घुमिरहेका छन्, सबै मोज गरिरहेका छन्, सबैभन्दा काम नलाग्ने, सबैभन्दा खत्तम, सबैभन्दा दुखी आत्मा त म रहेछु भनेर हामी आफैलाई धिक्कार्नतिर लाग्छौँ। यो चाहिँ आजका मितिबाट बन्द गरौँ। तपाईँ भित्रबाट खुसी हुनुभयो भने ठाउँ, परिवेश, तपाईँले आर्जन गर्ने धन दौलतहरू कुराले तपाईँलाई खुसी दिन सक्दैन। तपाईँ मनभित्रैबाट खुसी हुनुभयो भने ती कुराहरूको प्राप्त भए तापनि, प्राप्य वा अप्राप्य जे भए पनि तपाईँलाई खुसी मिल्छ। खुसीको स्रोत तपाईँ हो। तपाईँ आफैबाट यदि खुसीलाई निकाल्न सक्नुहुन्न भने अथवा अन्तर्मनबाट खुसी हुनुहुन्न भने तपाईँले प्राप्त गरेका धन दौलत, ऐस आराम, साथीभाइ, नातागोता, इष्टमित्र ती केही पनि कुराले तपाईँलाई सुख चाहिँ प्राप्त हुँदैन। सुख प्राप्त गर्ने हो भने आफ्नो मनतिर आफैले हेर्नुहोस्, म को हुँ, म के हुँ र मैले के गर्नुपर्छ भन्ने जुन दिन तपाईँलाई त्यो भाव आउँछ, त्यो भाव आइसकेपछि तपाईँ सदा सर्वदा खुसी र सुखी रहनुहुन्छ। अनि त्यसपछि तपाईँले अहिलेसम्म दुःख, ठक्कर, हन्डर, कष्ट नपाएको व्यक्तिको लुगा खोज्नु पर्दैन। जिन्दगीमा सुखै सुख मात्रै हुन्छ भनेर चाहनु पनि त्यो सबैभन्दा ठुलो मूर्खता हो। दुःख छ, कष्ट छ, हन्डर छ, ठक्कर छ र न पो खुसीको महत्त्व छ। यदि ती कुराहरू हुँदैन थियो जीवनमा भने हामीलाई खुसीको आवश्यकता पनि पर्दैन थियो। जिन्दगीलाई यसरी सरलीकृत हिसाबले बुझ्न थाल्यो भने जुन दिन त्यो बुझाइ हामीलाई प्राप्त हुन्छ, त्यसै दिनदेखि हाम्रो जीवन पनि सुखमय बित्छ। यतातिर सबैको ध्यान जाओस्। हस्, धन्यवाद।